उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो।
दर्शकवृन्द, हालसाल देशका विभिन्न पार्टीहरूका गतिविधि एवं भ्रष्टाचारीबाट आजित भएर विभिन्न स्तरका जनताहरूबाट आन्दोलनको सुरुवात भइसकेको छ। त्यही क्रममा आज 2081 साल भाद्र 21 गते शुक्रबारका दिन पनि विभिन्न समूहहरू माईतिघर एवं रत्नपार्कमा परिक्रमा गरेर आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै आन्दोलनमा उत्रेका छन्। विगत 2046 सालदेखि नै देशका पार्टीहरूले लुट्नुसम्म लुटेर आफ्ना सन्ततिहरूलाई बाहिर बसाइसकेका छन्। जो नेपाल बसेका छन् तिनीहरू बाहिर जान नसकेर या विभिन्न समस्याले नेपालमा जिउन बाध्य भएकाहरू भित्रैभित्र कुण्ठिएर बसेका छन् र अहिले सबै मिलेर त्यो कुण्ठित बाहिर निकाल्ने प्रयास देखिरहनु भएको छ। यदि देशमा परिवर्तन ल्याउने हो भनेदेखि तपाईँ घरमा होइन, अब बाहिर निस्किनु जरुरी छ। त्यसैले सबै जनता एकजुट भई सधैँ माईतिघर एवं रत्नपार्कमा जम्मा भएर देशका भ्रष्टाचारी पार्टीहरू विरुद्ध यसरी नै आन्दोलनमा उत्रिनको लागि सजग हौँ, सधैँ तयार हौँ, सधैँ बाहिर निस्कौँ। अब अगाडिका कार्यक्रममा हेर्दै हामीलाई साथ दिनुहुन अनुरोध गर्दै, यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि पक्कै पनि हाम्रो युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गर्न नबिर्सनुहोला भनी अनुरोध गर्दै।
हाम्रो चाहिँ उहाँले भने जस्तै एउटा सानो चिङ्गारी हो। नेपालको बङ्गलादेशको स्थिति, नेपालमा बङ्गलादेशको स्थिति सहकारी पीडितहरूबाट सुरु हुने निश्चित देखिएको छ।
भ्रष्ट सरकार, ठग सहकारी सरकारमा सञ्चालकलाई कारवाही गर। ठग सहकारी सञ्चालकका मतियार होसियार। ठग सहकारी सञ्चालकका मतियार होसियार। ठग सहकारी सञ्चालकका मतियार होसियार। सहकारी पीडितलाई न्याय दे। भ्रष्टहरूलाई कारवाही गर। ठगहरूलाई कारवाही गर। भ्रष्टाचारीहरूलाई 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 कारवाही गर। गरेका हौँ विगत 16 महिनादेखि नितान्त बचत फिर्ताको माग गरेर बसेको, तर यी भ्रष्टाचारीहरू सबै नेता नै ठग भएका कारणले गर्दाखेरि आज बचतकर्ताको बचत रकम फिर्ता भएको छैन। खोसेर लिन सक्छन् र आफ्नो लागि न्याय आफै न्याय स्थापित गर्न सक्छन्। त्यसै कारणले गर्दाखेरि यहाँ सबै सामाजिक अभियन्ताहरू, सबै साथीहरू आइसक्नु भएको छ। निरन्तर हामीहरूलाई समर्थन गर्ने साथीहरूको यहाँ चाहिँ एकदमै जमघट भइराखेको छ। देशभरिबाट समर्थन भएको छ। यी शैलेन्द्रमान बज्राचार्य स्वयं आफै पूर्व मन्त्री, सहकारी मन्त्री, उहाँ सांसद, उहाँ निष्पक्ष स्वतन्त्र रूपमा एक्लो जितेको मान्छे उहाँ आज आउनु भएको छ पीडितका लागि। अरूलाई पछाडि गरौँ त ल, प्लिज प्लिज सबै पछाडि आउँ। सब भोलिन्टियर साथीहरू रोकिनु न, एकछिन एकछिन रोकिनु, मिलाउँ ल, मिलाउँ। सबै अरू पछाडि जानु त ल, धेरै जसो सबै पछाडि जानु। टर्च एक एकवटा यहाँ ल्याउँ ल, टर्च एक एकवटा ल्याउँ ल, टर्च यो गरौँ, एक एकजना गरौँ है ल।
आगामी आन्दोलनका दृश्यहरूमा साथ दिनुहुन अनुरोध गर्दै सबैलाई धन्यवाद।
टर्च टर्च धेरै धेरै साथीहरू यता अगाडि नआउँ। ठिकै हाम्रो अभियन्ता साथीहरू माननीयज्यू लगायत यति रहौँ।
सबैमा नमो।
अरू यो ब्यानर समातौँ। यो ब्यानरभन्दा एक कोस अगाडि हामी रहन्छौँ ल है। ल साथी हो, ल यतिको ल ल बिस्तारै बिस्तारै अगाडि बढौँ। अब सम्पूर्ण सहकारी पीडित एक हौँ, देशभरिका सम्पूर्ण बचतकर्ता पीडित एक हौँ।
सम्पूर्ण नागरिक एक हौं। समस्यामा परेका देशभरिका नागरिक एक हौं। दलाल सरकार होसियार, भ्रष्टाचार गर्ने सरकार होसियार।
केपी तेरो पाराले, केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी पीडितहरू एक हौं, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। हाम्रो टोली बिस्तारै बिस्तारै अगाडि पनि बढ्छ। देशभरिका सहकारी पीडितहरू एक हौं। सहकारी पीडित महासंघ जिन्दाबाद, सहकारी पीडितको बचत रकम संरक्षण गर, सहकारी पीडितहरूको रकम संरक्षण गर। देशभरिका सहकारी पीडितहरू एक हौं। भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी पीडितहरू एक हौं। भ्रष्टाचारलाई संरक्षण दिने सरकार मुर्दाबाद, भ्रष्टाचारलाई संरक्षण दिने सरकार मुर्दाबाद, सहकारी पीडितहरू एक हौं। भ्रष्ट सरकार मुर्दाबाद।
सरकार तिम्रो पाराले।
महँगी खारेज गर, महँगी धेरै भयो खारेज गर, महँगी धेरै भयो खारेज गर। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने सरकार मुर्दाबाद। ए सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे। सहकारी पीडितका मतियारलाई संरक्षण गर्ने होसियार। सहकारी ठगलाई कारवाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी ठगलाई कारवाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे। सहकारी ठगलाई कारवाही गर। भ्रष्टाचारीका मतियार होसियार,
होसियार होसियार,
भ्रष्टाचारीका मतियार होसियार,
होसियार होसियार,
भ्रष्टाचारीका मतियार होसियार,
होसियार होसियार,
भ्रष्टाचारीका मतियार होसियार,
होसियार होसियार।
सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर। देशैभरिका सहकारी पीडित एक, समग्र नागरिक समाज एक हौं, भ्रष्टाचारी विरोधी एक हौं, भ्रष्टाचारी विरोधी, भ्रष्टाचारी विरोधी एक हौं। भ्रष्टाचारीहरूलाई कारवाही, एनसेलको पैसा फिर्ता गर, एनसेलको पैसा फिर्ता गर, बिजुलीको पैसा फिर्ता गर, बिजुलीको पैसा फिर्ता गर। महँगीले चरम पार गर्यो, खारेज गर, महँगी खारेज, जनता मरिसके महँगी खारेज,
खारेज गर, खारेज गर।
जनता मरिसके खारेज गर। ल साथीहरू,
अन्धो सरकार कहाँ छ? टर्च बालेर आउँदैछ भनौँ है त साथीहरू। अन्धो सरकार कहाँ छ? अन्धो सरकार कता छौ? अन्धो सरकार कहाँ छौ? भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठगहरू मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी
सरकार मुर्दाबाद, हस्त।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी सरकार चाहिँदैन, ठग सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाउँदैन, पाइँदैन। देश अत्यन्त नाजुक अवस्थामा गुज्रिरहेको छ। देशका शासकहरूले देशको गरिमा, महिमा, इज्जत, प्रतिष्ठालाई दाउमा राखेर नेपाली जनतामाथि दुर्व्यवहार गरिरहेका छन्। ठगहरूलाई संरक्षण गरेर आज नेपाल प्रहरी सुरक्षा दिने चाहिँ अङ्गलाई समेत जिउरो काटिदिन्छु भनेर त्यो मन्त्रीले भनेको छ। यस्ता अधर्मी, भ्रष्टाचारी, दुराचारी, विवेकहीन सरकारले देशका नागरिकहरूलाई पटक पटक प्रताडना गरेको छ। सहकारी ठगहरू विदेशमा रस रङ्गबाट रूप मोज मस्ती गरिरहेका छन्। यिनकै पहलमा ती ठगहरूले खरबौँ पैसा लुटेर विदेशमा संरक्षण पाइरहेका छन्। यस्ता अपराधीहरूलाई यदि सच्याएनन् भने, सहकारी ठगलाई कारवाही भएन भने बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र सिरिया मात्र बनाउने होइन, हामी नेपाल बनाउनको लागि सजग बनाएका छौँ। अगर जनता यदि यो देशको अभिभावक हो भन्ने सरकारमा बसेर लुट्ने, आफ्नो पारिवारिक सरकारलाई पालन पोषण गर्ने र सदैव कोसेलीवाद, कृपावाद र तपाईँको भन्दा पैसावाद, दलालवाद गरेर देशलाई विसर्जन गर्ने अवस्थामा पुगेका छन्। यो अन्तिम चेतावनी पनि हो। यो श्रीलङ्काभन्दा हजार गुणा भयावह हुन सक्छ। देश हाम्रो, कुनै नेताको बिर्ता होइन, कसैले दिएको चाहिँ उपहार होइन, कुनैले चाहिँ विवाहमा ल्याएको दाइजो होइन। यो देश हाम्रो, यो देशलाई मन परी गर्ने छुट कुनै पनि नेतालाई छैन, यो पार्टीको चाहिँ पेवा पनि होइन। त्यसैले आज यो आन्दोलनलाई निर्णायक बनाउनको लागि देशका युवा नै त्यो देशका शक्ति हुन्। देशका युवालाई बेचिरहेको छ, नदी नाला कारखाना बेचिरहेको छ, सुरक्षा अङ्गमा रहेकालाई पनि के भन्दा कु गर्न लागिरहेको छ। आज चाहिँ के भन्दा आज वर्षौँदेखि एउटा युवा नेतृत्वले कुशल केसी, जसले देशलाई रूपान्तरण गर्नुको लागि युवालाई साथ लिएर अगाडि बढ्नु भएको छ, उहाँलाई सबैले साथ समर्थन दिउँ र देशलाई बनाउने मुद्दामा अगाडि बढाउँ। भ्रष्टाचारीलाई हामीले धरती पाताल आकाश कहाँ हुन्छ त्यहाँबाट खोजेर ल्याउन छौँ। भोलि यो तिनी देशमा रहनु छ भने सचेत भएर आर्थिक नियम बनाएर ती ठगहरूलाई स्वदेशमा पक्राउ गरेर इन्टरपोल समेत लगाएर तिनलाई कारवाही गरेर तिनको सम्पत्ति जफत गरेर यी सहकारी सञ्चयकर्ता पीडितहरू, लघुवित्तीय र ब्याङ्कबाट ठगिएका नेतृत्व र व्यक्तित्वहरूलाई यदि न्याय दिन सक्दैन भने यो यहाँ सरकार यो कुर्सीमा बस्ने औचित्य छैन। त्यो कुर्सीमा बस्ने बसालेको कसले? जनताले हो, जनता नै सरकार हो, जनता नै सबै चिज हो। यदि जनता छैन भने सरकार हुँदैन। त्यसैले सुरक्षा अङ्गले पनि बुझ्नु के पर्यो भने हाम्रा भावी सन्ततिको भाग्य र भविष्यमाथि यिनीहरू खेल्दैछन्। त्यसैले भ्रष्टाचारीलाई सलाम नगरौँ, भ्रष्टाचारी मुर्दाबाद भन्ने र भ्रष्टाचारीप्रति हामी प्रतिबद्ध भएर यिनको विरुद्धमा हामी लागौँ। देश हाम्रो, यो देशलाई राम्रो बनाऊ, यो सरकारी ठगबाट खरबौँ पैसा लिएर ठगेका उच्च नेतृत्वहरूले स्वयं यो सरकारी चाहिँ ठगमा सहभागी भएका छन्, यिनलाई पहिचान गरौँ। आज हामीले वाइपानी भ्रष्टाचार, लाउडा काण्ड, एनसिएम काण्ड, गिरिबन्धु टी एस्टेट काण्ड, कुन काण्ड, ललिता निवास काण्ड, दर्जनौँ काण्डमा मुछेका उच्च नेतृत्वहरूलाई हामीले चाहिँ के भन्दाखेरि हामीले सजग बनाऊ, खबरदारी गरौँ। अब लास्टमा के छ भन्दा यो अन्तिम चेतावनी हो, यदि सुध्रेनौ सच्चिनौ भने प्रधानमन्त्रीज्यू अब तपाईँहरूको यहाँ बसोबास छैन, तपाईँ तयार भएर बस्नुहोस्, तपाईँलाई भाग्ने ठाउँ पनि हामीले दिनौँ। यो हाम्रो प्रणबद्ध पनि हो, प्रतिबद्धता पनि हो, जननी र मातृभूमिको शपथ र कसम पनि हो। सारा युवाहरूले मेरो तेरो धर्म संस्कृति नभइकन हरेक चाहिँ अभियानका व्यक्तिहरू यस मुद्दामा, यो राष्ट्रिय चाहिँ परिवर्तन गर्ने मुद्दामा सबै एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यसैले हामीले एउटा युवा नेतृत्व कुशल केसीलाई साथ दिउँ, समर्थन दिउँ। एकपटक मर्नै परे पनि हामी यो देशको लागि मर्न तयार हौँ भन्ने प्रतिबद्धता सबैमा रहोस्। जय राष्ट्र, जय जनता, जय सरकारी पीडित, सरकारी ठग मुर्दाबाद, सरकारी ठग मुर्दाबाद, युवा शक्ति जिन्दाबाद, युवा जनता जिन्दाबाद। जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी, नेपाल आमा की जय हो, नेपाल आमा की जय हो। भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, बेलमे सचिएर देशलाई बनाउन अगाडि बढ, जनताका माग पुरा गर। जय जननी, जय मातृभूमि।
भ्रष्ट सरकार मुर्दाबाद।
ए मुर्दाबाद सरकार, ए कान नसुने पहिरो सरकार,
मुर्दाबाद,
चाहिन्छ, तर प्रहरीलाई नै खेद्छ यो सरकार।
जसले
सरकारको साथ दिने कि
ए सुरक्षाकर्मी हो, ए सुरक्षाकर्मी साथी हो, तिमीहरूलाई त्यही सरकारले जिब्रो थुतेर सिकाउँछु भन्छन्। अब हामीलाई साथ दिनुहोस्, तपाईँलाई घर घरदेखि सबै ठाउँमा हामी जोगाउँछौँ, तिमीहरूको सुरक्षा हामीले गर्छौँ। पर्सेन्ट पनि तिमीहरूले बजेटबाट छुटाउन सके ठुक्क सरकार कति लाज मर्दो सरकार हो भन्नुहोस् त। 1% बजेटमा तिमीहरूले छुटाउन सकेन। मेलेम्ची ल्याउन तिमीहरूले कति पैसा दियो? मेलेम्ची छुटाउनलाई कति पैसा राख्यौ? जल विद्युत तिर्नलाई कति पैसा दियो? र आम जनतालाई तिमीहरूले पीडित जनताको लागि चाहिँ 1% दिन नसक्ने के हो यो? सहकारी पीडित जनताको लागि 1% पनि छुटाउन नसक्ने कस्तो सरकार हो यो? कसको लागि सरकार चलाइरहेको छौ तिमीहरूले? हे विपक्षी दल हो, तिमीहरूको तागत छ भने आउन साथ देऊ, हाम्रो लागि साथ जसले दिन्छ, हाम्रो महासङ्घबाट आबद्ध हाम्रो पीडितलाई जसले साथ दिन्छ उसलाई हामी साथ दिएर अगाडि लाने हो।
जनता मार्न पाइँदैन, जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्।
सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ। त्यही भएर भनौँ, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस्, र्याली र जुलुसहरू हेर्दै बस्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस्। साँच्चीकै देशको माया छ भने आउनुहोस्। आजै भ्रष्टाचारीहरूलाई हामीले सिंहदरबार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ। त्यही भएर माथि ठुलो ठुलो हेर्नुको ठाउँमा आज हामीहरूलाई साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
युवाको एकता जिन्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके,
यस्तो हेर्नुहोस्, विश्वको अहिलेसम्मको इतिहास हेर्ने हो भने कुनै पनि परिवर्तन आउनु अघि यस्तो कुराहरू हुन्छ, दमन गरिन्छ, प्रतिगमन शक्तिहरूबाट विभिन्न लान्छना।
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवा मुर्दाबाद। भ्रष्ट व्यापारीको भरमा बनेको सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, संसद भवन खाली गर। युवाहरू आइसके, युवाहरू आइसके,
होइन हजारजना छ क्वालिफाइड 165 जना चाहिँ 165 क्षेत्रमा पठाउँछौँ हामी।
युवाहरू आइसके,
अब क्लास लिएर 6 महिनासम्म एउटै रुमभित्र तिनीहरूले पढाउने हो हामीले।
युवाहरू आइसके, युवाहरू जाग्दैछन्,
पढाइसकेपछि सबैको बोली एउटै हो, यो देश बनाउने मात्रै हो।
युवाहरू जाग्दैछन्।
यहाँ रामायण महाभारत पढ्नु होइन,
राष्ट्र सरकार मुर्दाबाद,
यहाँको अर्ग्यानिक कुरा गर्ने हो, बनाउने हो देश।
नाङ्गो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद,
ऊ अभियान हो त, बनाउने अभियान।
उल्टो सरकार मुर्दाबाद,
बनाउने कुरामा भाषणले काम गर्दैन क्या, काम गर्नु पर्यो क्या।
उल्टो सरकार मुर्दाबाद,
हाम्रा नेताहरू छ नि रामायण सुनाएर बस्छ क्या, एउटा माइक पायो भने 2 घन्टा छोड्दैन, महाभारत सुनाएर बस्छ।
दलालहरू होसियार, दलालहरू होसियार।
मेरा यस्ता भाषणले अब धोती लगाइदिन्छ।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलाल सरकार मुर्दाबाद, नाङ्गो सरकार होसियार, युवा बेच्न पाइँदैन।
छौँ र अम्बेडकरले 100 वर्ष अगाडि जे भन्नुभएको थियो त्यसलाई नै टेकेर हल गरौँ भन्ने हो। धर्म यति होसमा भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ हिन्दू उहाँहरूको एउटा बृहत सम्मेलन बोलाउने। मैले अस्ति नै यो भारतीय दूतावासका प्रतिनिधि भएर एउटा कार्यक्रम पनि भनेको थिएँ। मोदीजी आफ्नै धर्मको बडो प्रचार प्रसार गर्नुहुन्छ, उहाँले नै पहल गरेर यी जुन शङ्कराचार्यहरू छन्, आदि सबै गुरुहरू छन् हाम्रो यहाँका पशुपतिका यी सबै गुरुहरूको चाहिँ बृहत सम्मेलन गरौँ र त्यो सम्मेलनले चाहिँ हाम्रो वेददेखि मैले सुनेअनुसार चाहिँ अब वेदकै केही ग्रन्थदेखि नै यो कुरा सुरु हुन्छ र पछि उपनिषद कालमा र पछि अब मनुस्मृतिमा त यो लेखिएकै छ। अब हामी कहाँ त आएर चाहिँ विभिन्न उसो पनि छ, त्यसैले यसको सुधार गरौँ भन्ने मलाई त्यो चाहिँ लाग्छ। पहिलो त्यसो गरौँ। दोस्रो चाहिँ तपाईँलाई जुन भन्नुभयो हामीले पनि लडेर यो संविधान बनायौँ, त्यहाँ कतिपय राम्रो कुरा त लेखिया छ, दलितको अधिकार, स्वतन्त्रको अधिकार, समानताका अधिकार भन्ने ठाउँमा थुप्रै कुरा लेखिया छ, त्यसलाई ऐन बनाएर कार्यान्वयन चाहिँ गरौँ। र त्यहाँ एउटा कुरा छुटेको मैले भर्खरै एउटा आर्टिकलमा पनि लेखेको छु। हामीले के भनेको थियौँ भने कमसेकम राज्यमा सबैको समानुपातिक प्रतिनिधित्व भनेर सिद्धान्त बनाएका छौँ, तर व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि अहिले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थियो। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफूलाई थाहा छ, मैले लेखेको पनि छु, कतिवटा आर्टिकलहरू हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भन्ने थियो, समानुपातिक भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिए हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू पिएचडी गरौँ न भने त त्यसले त ठुलो एउटा आवाज नै ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँ साथमा छौँ र अरू मिलेर जाउँ, त्यो यही ऐक्यबद्धता प्रकट गर्न उहाँहरूले।
हुन्छ, यहाँलाई
अब तर एक्लै बसिराख्नु भएको छ, त्यो सुन्दैन त यहाँ यसो के गर्ने कसरी?
यसमा यस्तो छ हजुर, अब यो केही समय हामीले यसलाई संविधान दिवसको दिनसम्म कम्तीमा संविधान बनेको संविधान दिवसको दिनमा चाहिँ एउटा कार्यक्रम गरेर अब यो ऐक्यबद्धता प्रतिबद्धता त क्रमशः प्राप्त हुँदैछ, आइरहेको पनि छ। आज तपाईँ आउनुभयो, जस्तै खालको एउटा असोजको 3 गतेको एउटा कार्यक्रम तयारी गरिरहेका छौँ। अब यसलाई अलिकता लामै समय पनि दिनुपर्छ भन्ने पनि दिनुपर्छ। एउटा खालको अझै अहिले हजुरले जे कुरा भन्नुभयो समाजका जताततै देखिएको यो समस्यालाई चाहिँ समाधान गर्ने सन्दर्भमा अब अगुवाले त तपाईँहरूले त आँट गर्नुभएको, यो तपाईँहरूलाई इतिहासले एउटा सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर खोला तरेरै आइसक्नुभयो। आज तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। कम्तीमा यो चेतना भएका मान्छेहरूले यो खालको उपस्थिति यो एउटाले मात्र अहिले हजुरले भनेको जस्तो यो संसारमा जति पनि जिउँदो छन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन। तर कसैलाई हिजो सजिलो बनाउन, आफूलाई ठुलो देखाउन, अरूलाई सानो बनाउने आएका मान्छेले त यो कुरालाई हटाइदिनु पर्यो भन्ने नै हो। यहाँ हाम्रो यो कुनै साम्प्रदायिकता भड्काउने, कसैलाई मार्ने काट्ने बदला लिने यो विरोध कार्यक्रम चाहिँ होइन। सचेत होइन, एउटा
गलतको चाहिँ विरोध गर्नु, त्यो गलतको चाहिँ विरोध पनि गर्ने।
सचेत भनौँ, अझै यसलाई जागरण भनौँ। जसरी हामीले दलितका लागि दलित किन भन्यौँ भने कम्तीमा आफूलाई परेको पीडाको सन्दर्भमा पीडित त एक ठाउँमा हुनु पर्यो। पीडा परेका मान्छे त
कमसेकम दलित, तर दलित मात्रै भन्नु भएन, दलित
मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेन, कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिले, आफ्नो लागि चाहिँ आफू चाहिँ जुटौँ पहिले। अरूले सिम्पथी जनाउने कुरा, सहभागिता जनाउने कुरा भोलि बाध्यकारी भएर वा बुझेर वा बाध्य भएर आउने कुरा भोलिको एउटा ऊ भइ नै हाल्यो। कम्तीमा यो हौँ भन्ने छ। नयाँ पुस्तामा चाहिँ एउटा जागरण पैदा भएको छ। कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न चाहिँ हामीले सिर्जना गर्यौँ। र योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नुभयो। जसरी तपाईँले भन्नुहुन्छ बाबा साहेब अम्बेडकरको कुरा गर्नु, यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जस्ता महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने कुरा चाहिँ त्यति मिठो भएन। नयाँ पुस्ताहरू स्वस्फूर्त ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना कम्तीमा चाहिँ।
कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ, मुद्दामा चाहिँ मिल्नु पर्यो। भोलि जुन जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टीमा सहभागी हुनुहुन्छ, तर जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सम्पूर्ण दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ, त्यसले खुट्टाबाट राजनीति डिभाइड रुल भनेर फेरि सबै दलितहरू एक ठाउँमा आउने, सङ्घ संस्थाहरू राजनीतिक दलका प्रतिनिधिहरू आउने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो। र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूले पनि हामीले वृन्दापुर आग्रह गर्नुभयो, धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ तपाईँहरू सबैले, तब नै धर्म बलियो हुन्छ।
होइन, विभेदहरू अन्त्य गरियो, सबैको चाहिँ त्यो स्वामित्व लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। होइन, जो 13-15% जुन दलित उहाँहरू धेरै त उहाँहरू हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा त्यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरी हामी पनि समान हौँ भन्यो भने त हिन्दू धर्मले फाइदा हुन्छ। फेरि यो धर्म विरोधी कुरा पनि हो होइन, फेरि यसरी पनि उहाँहरूले सम्झाउनुपर्छ भन्ने लाग्छ।
एक हजुरले भनेको जस्तो र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो, यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई साम्प्रदायिकता भड्काउन थाल्यो। हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेको, बलात्कारको विरुद्धमा बलात्कार, 600 जना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै एकजना दलितले पनि भेरी नदीमा चाहिँ पानी त्यो आन्दोलनको अगुवाई पनि मैले 12 गतेबाट जाजरकोटमा एउटा
दर्शकवृन्द, आन्दोलनको अन्त्यतिर बाबुराम भट्टराईद्वारा आन्दोलनलाई सक्दो सहयोग गर्ने
हो, मेरो घर दैलेख हो, पत्रकारिताको रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड हो।
बाचाका साथ
त्यसैले मैले हामीलाई चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटना
बिदा हुनुभएको छ भनेदेखि साथसाथै यो बाबुराम भट्टराई पनि
बनाएर पिँढी पनि छुन नदिने कथित फेरि
चोखो नेता चाहिँ थिएन,
भनेर अभियान चलाउने दलित यो दुइटै गलत हो कि भन्ने कम्तीमा एउटा यो जागरणको अभियान सुरु
तैपनि उसबाट सक्दो सहयोगको अपेक्षा राख्दै आन्दोलनलाई आजको लागि यहीँ टुङ्ग्याएको छ।
तपाईँ
अन्त्यसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दै फेरि पुनः हाम्रो प्रयासलाई सराहनीय हौसला प्रदान गर्न हाम्रो युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गर्न अनुरोध गर्दै पुनः सबैलाई धन्यवाद, सबैमा नमन।
त्यो चाहिँ खुलामा आधारित पद्धति खुलामा
जय नेपाल।
अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने।
Hey there. Subscribe to my channel.